कोही मान्छे मन परेन त्यसको खिलाफमा एउटा दुइटा भिडियो बनाउनु it's okay, तर कोही मान्छेको पछाडि हात खुट्टा पाइताला बुढी औँलाको नङ सबै धोएर पछि पर्नु भनेको चाहिँ गुड पनि धेरै चबायो भने तितो हुन्छ कि। अनि कुरा आइरहेछ कि त्यो फलानीले त के अरे फलानुसँग यति करोड ल्याइरहेछ, यति करोड लिएर उसको बिजनेस उसले बनाइदिया रहेछ यहाँ त्यहाँ। अब कसैले करोडौँ करोडौँ पैसा कसैलाई दिन्छ भने कसले लिँदैन हो, सबैले लिन्छ। दिने मान्छे पनि त उस्तै हो। अहिलेको यो रिसेसनको जमानामा कसले चाहिँ कसलाई त्यत्रो करोड दियो होला, यसो इमेजिन गर्दाखेरि पनि मान्छेले आजकल एक प्लेट मोमो खुवाएको पैसा त दिनलाई हात थरथर थरथर कमाउँछन्, अन्त 2-2 करोड 3-3 करोड घरसहित सबै कसले चाहिँ दियो होला। अनि दिएकै भए पनि लिने मान्छे is not गलत, कसैले पैसा दिन्छ भने लिइहाल्छ, जसलाई पनि पैसा चाहिन्छ गाइस, हेर लिइ नै हाल्छ। अब किन लिया होला त, तिम्रो स्ट्रगलको प्रब्लम, स्ट्रगल गरेको हामीले थाहा पायो यहाँ त्यहाँबाट एउटा मान्छेको पछाडि मान्छे परिरहेछन्। मैले कसैको साइड लिएको चाहिँ होइन, तर जो मान्छेको पछाडि परिरहेछन् ऊ मान्छेको फेस चलेको छ, फेस चलेपछि टु वे पार्टनरसिप हुनसक्छ। लगानी गरिदिएको पनि त्यत्तिकै फ्रीमा कसैले पनि गर्दैन गाइज है, लगानी गरिदिएको पनि उसको फेस चलाए भएर बिजनेस चलाउनलाई पार्टनरसिपमा हुनसक्छ, के हुनसक्छ, धेरैवटा पाटोहरू छ। उनीहरूलाई पनि बिजनेसबाट फाइदा हुन्छ, एउटा मान्छेको फेस युज गरेर हुन्छ। अब टिकटकरहरू जति पनि चलेका छन् उनीहरूले प्रायः जस्तो बिजनेसमै छन्, कोही कसैकोमा काम गरिरहेछन्, कसैको प्रमोट गरिदिरहेछन्, कसैले आफ्नै बिजनेस गरिरहेछन्, सबै बिजनेसमै त छन्, त्यसरी नै कमाइरहेछन्। अनि त्यसरी नै मान्छेहरूलाई इन्भेस्टमेन्ट आउँछ नै अभियसली चलेपछि, त्यो पनि हुनसक्छ। त्यसै त मान्छेले कसले दिन्छ हो, दिएकै रहेछ भने पनि उसँग लागेको छ भनेको छ, उसँग लागेको छ भनेको छ। अब उसको मात्रै गल्ती हुन्छ त, लागेपछि कसको बुढासँग लागेको बुढाको पनि त गल्ती हो नि त, आफ्नो बुढी घरमा छोडी छोडी अर्का बुढीसँग लाग्ने भनेपछि बुढाको पनि गल्ती होइन। भोलि मेरो पनि बुढा छ, भोलि अर्को केटीसँग लाग्ला, अनि म के मैले अर्को केटीलाई गाली गर्नु, मेरो बुढाको प्रब्लम हुँदैन आफ्नो बुढी छोडेर हिँडेपछि, कस्तो कुरा हो कि। अनि फेरि यताको पक्षबाट पनि फेरि मान्छेलाई नानाथरी छोड्दै भइहाल्यो नि। तुल्सा I'm saying you, छोडिदेऊ, किन बेकारमा अर्काको खिलाफमा बोलिरहनु पर्छ जहिले पनि। Let it be, कहिलेकाहीँ मान्छेहरूको केही प्रब्लम होला, कसैले तिमीलाई नरुचाउलान्, it's okay, छोडिदिए भइहाल्यो नि, पछि नै पर्नु जरुरी छैन तिमीलाई पनि, एज अ फ्रेन्ड भनिरहेको छु है।
होइन, म पनि टिकटक बनाउँछु, टिकटक हेर्छु, लाइभ बस्छु है। अब यसो अलिअलि कन्ट्रोभर्सी थाहा हुन्छ होइन। यो पालिको कन्ट्रोभर्सीले त बजार त निकै ततायो त। उसै त गर्मी बढेर एकदम धेरै गाह्रो भइरहेछ, झन् त्यसमाथि यो मनु भर्सेस विष्णुप्रिया, विष्णुप्रिया भर्सेस तुल्सा, तुल्सा भर्सेस अर्को को एउटा को ओम अज्ञान के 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 जातिले गरेर के गरे भने यो तपाईँहरूको केही काम छैन, तपाईँलाई अलिकति लाज लाग्दैन? तपाईँहरू यस्तो एजुकेटेड, यस्तो पढे लेखेको गरेको मान्छे भएर यस्तो सामाजिक सञ्जालमा आएर आफ्नो पारिवारिक कुरा, आफ्नो नितान्त व्यक्तिगत कुराहरू के छताछुल्ल पारिरहनु भएको, अलिकति शर्म लाग्नुपर्ने है तपाईँहरूलाई। प्लिज विष्णुप्रिया दिदी अनि मनुजी, तुल्साजी जति पनि हुनुहुन्छ तपाईँहरू स्टप गर्नुहोस्, अब अति भयो। ब्रोडकास्ट नआउन्जेल पोडकास्ट आएन, बोल्न सकेन नामर्द भने अब त्यो आयो, मान्छेले हेरे, फेरि जज गर्न थाले, यो त झुटो हो, त्यो त यस्तो त्यस्तो भनेर कुरा गरेछ। तपाईँहरूलाई थाहा रहेछ त, तपाईँहरूले नै पहिल्यै सबै कुरा भनिदिनु भएको भए हुन्थ्यो, रेकर्ड गरेर टक्क रेकर्ड बजाइदिनु भएको भए हुन्थ्यो। किन यति साह्रै खेदो खनेर, किन यति साह्रै गर्नुभएको? सबैजना आफ्नो लाइफमा दुःख गरेर आफ्नो लाइफमा खाएर खुसी भएर बाँचिरहनु भएको छ। तपाईँहरूले धेरै मजाक नलिनुहोस् दर्शकवृन्दहरू, तपाईँहरूले धेरै मजाक लिएर तपाईँहरूले धेरै चासो गरेर यो कन्ट्रोभर्सीले बजार धेरै तताएको हो। हामीलाई नि गाह्रो भइसक्यो, जति बेला टिकटक खोले पनि यही कन्ट्रोभर्सीभन्दा अरू केही पनि आउँदैन। तपाईँहरूको केही काम छैन भने चाहिँ आउनुहोस् यहाँ, मेरो एक दुई रोपनी खेत छ, खन्ने मान्छे नभएर यहाँ बाँझो भएर बसिरहेको छ उहाँ गाउँमा, हिँड्नु बरु गएर मिलेर त्यहीँ खने खनजोत गरेर यसो केही रोपेर आउँ, खान पाइन्छ बरु, अलिक सजिलो हुन्छ। ए अति भयो यो त।
उहाँलाई पनि कतिले लेखेर पठाउनु भयो कि अब के हो, त्यो आँखाले देखेको कुराहरू त होइन होला होइन। उहाँले पनि अब रिसको झोकमा है तपाईँहरूको झोक्का झोक, अब झोका झोक भन्दा पनि एकतर्फीबाट मात्रै भयो क्या यसपालि चाहिँ। अब तपाईँ यस्तो डरलाग्दो बोल्ने मान्छे है, तपाईँको शब्दमा चाहिँ पोइन्ट हुन्छ क्या भनेर चाहिँ मैले पहिल्यै अस्ति नै भिडियो बनाएर पोस्ट गरेको छु। तर यो कुरा चाहिँ अलिकति चित्त नबुझेको हुनाले गर्दाखेरि मैले भिडियो बनाएर अलिकति राखिदिएको। तर मलाई चाहिँ तपाईँको मेसेज, तपाईँको त्यो के के हो के के त्यहाँनिर सेयर गरेर हैरान पारिसक्यो। तर पनि अब जति नै सेयर गरे पनि एउटा त सुनेर बसिराख्नु पनि सकिँदैन होइन। यस्तै हो, टेक केयर है, आफ्नो ख्याल राख्नुहोस्। दिमागले काम गर्नुपर्छ है, दिमागले। रिसको झोकमा ठुलो ठुलो कदम उठाइहाल्नु हुँदैन क्या। यस्तो कुरा तपाईँलाई सम्झाइराख्नु पर्दैन, तपाईँ यस्तो बुझ्ने जान्ने मान्छे होइन। आफ्नो काम गर्ने हो, आफ्नो परिवार फ्यामिलीमा ध्यान दिने हो होइन। सोसल मिडियामा आइसकेपछि यस्तो भन्ने धेरै हुन्छ, तर चित्त नबुझेको कुरा चाहिँ हाम्रो राख्ने, हामीले सुन्ने मात्र होइन क्या, हामीलाई सुन्ने कान दिएको छ भने बोल्ने मुख पनि दिएको छ नि त। त्यसले गर्दा हामी चाहिँ के लाटा जस्तो सुनिराख्नु, जेमा पनि वाह वाह गरिदिने, त्यस कारणले गर्दा हामी बोल्नु पनि सक्छौँ भनेर चाहिँ यो दुई शब्द राखेको। तर मेसेज र भिडियोले नै हैरान बनायो क्या, आएको आएकै छ। तर म चाहिँ एक कोरे खालको हो फेरि क्या, लगाम लगाएको घोडा जस्तै, घोडी जस्तै क्या लगाम लगाएको। अब यो कुरा चाहिँ अचम्म हो नि त, अचम्म लागेर चाहिँ मैले दुई शब्द राखेको क्या। Thank you so much sister, thank you, take care.
Hello hello, टिकटकका न्यायाधीश वकिलहरू, के छ हालखबर? बेरोजगारीहरू कठै गरी खानका गाह्राले एउटा मोबाइल तेर्स्यायो, लाइभ बस्यो, यसको कुरा काट्यो, उसको कुरा काट्यो, थुक्क गरी खा नै गरी खा, बरु गरी खा। अनि पर्सनल चाहिँ म तुल्सा बहिनीको विषयमा बोल्न आएको, किन मलाई पनि बोल्न मन लाग्यो, म पनि एउटा छोरी मान्छे हो होइन। अनि के अरे तुल्साले कसको 3 करोड खाएको रे, 4 करोड खाएको रे, दम थियो खाइ। ल के भयो त, तिमीहरूको पहिले दियो होला, खायो, खाएकै भयो भने। यदि होइन भने उसले खाएको थियो भने दिने मान्छेले म मेरो खाइ यसले भन्न त्यो छोरा मान्छे आएको पनि छैन, कसको खाएको हो त्यो थाहा छैन। तँलाई मैले 3 करोड दिएको थिएँ, तैँले मेरो 3 करोड खाइस् भन्नलाई त्यो छोरा मान्छे आएको पनि छैन। तुल्साले मैले फलानुको 3 करोड खाएँ भनेर भनेको पनि छैन। ए भगवान्। अनि म पाथी भएर जाँदाखेरि के अरे मेरो बोयफ्रेन्ड लिएर गएको थियो अरे, अनि बोयफ्रेन्डको चाहिँ के अरे बुढी मरोस् भने अरे। कतिसम्म बोल्न सके, ए भगवान्, ए भगवान्। उसलाई पनि पाप र धर्मको त ख्याल होला है, बाहुनको छोरी हो, उसलाई चाहिँ पाप धर्मको ख्याल छैन होला त। एउटा बच्चा बोकेर हिँडेको छ, बच्चा साथमा बोकेर हिँडेको आमा छ, पाप र धर्मको ख्याल त उसलाई पनि अलिकति होला क्या। फेरि यहाँ बाहुनको छोरी भन्दा चाहिँ फेरि ऊ जातपट्टि गई भन्न, त्यस्तो होइन। मेरो बाहुन भन्दा तल्लो जातका साथीहरू धेरै छन्, सबैलाई म कति रेस्पेक्ट गर्छु। मेरो भान्सामा ल्याएर दमैकामी मेरो साथी छन्, मैले मेरो भान्सामा ल्याएर चलाउँछु मेरो साथीहरूलाई। म त्यो धर्म भनेको म त्यो आफ्नो हिसाबले जसले जे जे धर्म मान्छन् मानुन्, जात आफ्नो ठाउँमा छ। मैले जम्मा जात दुईटा मात्रै जानेछु, एउटा छोरा एउटा छोरी। फेरि बाहुनको छोरी भनेर बाहुनी भएर पल्टे कि भनेर फेरि अरू उफ्रिनु होला, त्यो होइन। पाप र धर्मको ख्याल हुनुपर्छ के मान्छेलाई, त उसलाई पनि छ, किन ऊभित्र मानवता छैन? अनि के अरे पाथिभरा मन्दिरमा मलाई यो कुरा त लास्टै हाँस उठेको, बोयफ्रेन्डको बुढी चाहिँ मरोस् भनेर अनि गरे अरे। अनि त्यसलाई एउटा बोयफ्रेन्डको बुढी मरोस् भनेर चाहिँ हिँड्ने खालको तुल्सा भए, अर्काको भरमा उभिएको अथवा बसेको तुल्सा भएदेखि यत्रो दुःख गर्छ यार। कहिले कहाँ पुग्या, खोला खोला पुगेको छ, कहिले कहाँ पुगेको, कहिले कहाँ पुगेको, आमामामामा, त्यो मान्छेले थोडा दुःख गरेको छ, अरू केही भएन। तुल्साले नेपाल खाए, मेरो बहिनी हो तुल्सा। अब हामी अधिकारी, एउटा अधिकारी त हाम्रो सगोत्री पनि हो, फेरि एउटै गोत्र पनि हो हाम्रो, फेरि ऊ भारद्वाज गोत्र हो भने चाहिँ मेरो बहिनी पनि हो फेरि। ल म चाहिँ फुल, म यो सबै नेपाल विश्वभरिको मान्छे एकातिर, अनि म एकातिर भएँ नि, म चाहिँ तुल्सातिर। ल के गर्छ त अब, मलाई पनि भुताला हो। आयो म पनि हेटौँडामा हो होइन, तुल्साको सपोर्ट लिएँ, मलाई पनि गाली गर ल। बाँच्नै दिँदैनन् क्या मान्छेले। किन सुसाइड गरे? यति बलियो छ नि त्यो केटी, यति छ मान्छे, सानी सानी नै छ, मभन्दा हाइट पनि कम छ बिचरा, फुच्ची, बरु छोरी अग्लो हुन थालिसक्यो त्यो मम्मी चाहिँ भन्दा। कठै बरा बाँच्नै नदिने कस्तो समाजमा जन्मिएछौ नि, धिक्कार होस्। उसले गरेर खाएको छ, चुपो लागेको छ तुल्सा, नाचिरहेछ फेरि। म हेर्छु प्रत्येक टिकटक हेर्छु तुल्साको, सर्च गरी गरी हेर्छु फेरि। यति सराप्या कोही छैन ए प्रभु, फर युमा त्यो तुल्सालाई सरापेको भन्दा मान्छे कोही छैन। तुल्साको चाहिँ 10 वर्ष आयु फेरि थप्यो है, निरोगी भएर त्यो पनि। तुल्सा 10 वर्ष बढी बाँच्छौ, ढुक्क भएर हिँड। सबैले गाली गर, सबैले। एकजना यता पूर्वतिरको के एकजना दिदी हुनुहुन्छ, अनि कल्पना आन्टी, म, हामी तिनजना रहेछौँ तुल्साको सपोर्ट। आइया कल्पना आन्टीले पनि तुल्साको सपोर्ट लिएर बोले जस्तो लाग्यो मलाई चाहिँ। गरी अस्ति नै एकपल्ट पसलमा पनि जानुभएको देखेको थिएँ मैले टिकटकमा। ए भगवान्, म चाहिँ यति करोड खाइरे, उति करोड खाइरे, नदिने मान्छेले मैले मेरो पैसा खाइस् भन्न आछ। उसले उसको कुरा काटे, उसले उसको कुरा काटे, यताबाट रे भन्यो, उताबाट रे भन्यो, उताबाट रे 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 भन्दा भन्दै थुक्क आफूले आफूलाई चिनाइरहेछन् फेरि। अनि के अरे तुल्साले कसको कुरा काटे अरे, के रे के रे, बेरोजगार भएपछि कसो भयो के लाग्छ र पठै भइलाई। अनि यसरी खाइरे 3 करोड खा, अरू भन्दा 3 करोड खा भनेर त जङ परेको छु म। 3 करोड पैसा एकै ठाउँमा जम्मा पारेर राख्दाखेरि कति हुन्छ थाहा छैन होला। त्यो थुप्रो देखाएको छ 3 करोडको। यो 3 करोड खाइ भन्नेहरूलाई सोधेँ है फेरि मैले, यो चाहिँ हामीले त देखाएको छैन, मैले त देखाएको छैन। 20 लाखसम्म देखाएको छु मैले त, 20 लाखसम्म समाज एउटा हातले त्यति हो, मैले चाहिँ देखेको छैन है। कठै म चाहिँ ल तुल्साको सपोर्टमा लागेँ। अब मलाई भुताले नि भुताल्नु, अनि अब तुल्साको सपोर्ट लि भनेर मलाई ए तथा नाम गरेर गाली गरे नि गर्नु, मुख छाडे नि छाड्नु, जे भने नि भन्नु। I love you Tulsa, I love you Tulsa. म तुल्सा बिना बाँच्नै सक्दिनँ ल, के गर्ने त अब। Bye bye, miss you Tulsa. छिटो आऊ नेपाल आऊ, रमिता हेर्नु छ त तिमी नेपाल आइस, तर केही नगर, छोडिदेऊ। कुकुर भुक्दै गर्छ, तिमी हात्ती हो, तिमी लसक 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 लस्किँदै हिँड, भुक्नेहरूलाई छोड्न देऊ, भुक्देऊ, छोडिदेऊ भन्न छु म चाहिँ। मेरो प्यारी बहिनी तुल्सा, love you, love you Tulsa Adhikari, Tulsa कलेक्सनको बहिनी, सबै भने मैले।
अनि त यो फलानीको यो हेर्नु त्यो हेर्नु, हिजो यो गरेँ कि भने मलाई कसैको केही हेर्नु पनि छैन होइन। टिकटकमा चाहिँ धेरै गन्दगी नमचाओ भनेको, अनि अब गन्दगी नमचाइकन त फेरि कसरी भ्युज बढ्नु, कसरी भाइरल हुनु होइन। एउटा न एउटा कन्टेन्ट त क्रिएट गर्नै पर्यो, केबाट ऊ जान्छ त्यही गर्नै पर्यो। ल गर, आनन्द छ। म चाहिँ मेरै अगाडि कोही नाङ्गै हिँड्छ भने पनि मलाई मतलब भएको कुरै होइन नाङ्ग होइन। म औँला ठडाउँदिनँ कसैलाई पनि, म मेरै बाटो हिँड्छु होइन। मलाई कसैसँग मतलबै छैन, मलाई कसैमाथि औँला ठडाउने मेरो अधिकारै छैन के। त्यही देख्छु कि मैले सक्छु राम्रो गर्छु, सक्दिनँ म मतलबै गर्दिनँ मान्छेलाई होइन। अनि यहाँ मेरोमा आएर बाज्ने, झगडा गर्नुपर्ने, कमेन्ट उसले उसलाई नराम्रो भन्ने, उसलाई उसलाई गर्ने गर्नै पर्दैन होइन। सक्छौ भने काहीँ टुडी खेलतिर कतै गएर भेटेर लुछालुस गर, त्यो ठिक हुन्छ होइन। यो टिकटकमा भुकेर एकअर्काको बेइज्जत गरेर कसैलाई केही मिल्छ जस्तो पनि लाग्दैन होइन। निकै आफ्नो क्यारेक्टर के आफ्नो पाठ पूर्जा चाहिँ कहाँ कहाँ छ देखाइरहेको हौ, त्यति हो मैले जानेको होइन। म कतिसम्मको छु, मेरो संस्कार के हो भनेर आफूले आफूलाई चिनाइरहेको हो मेन कुरा होइन। अनि यसमा ताली बजाउनेहरू त छँदैछन्, उचालिदिने नुन खोर्सानी थपिदिने छँदैछन्, मुबारक हो होइन। मेरोमा आएर मलाई चाहिने नचाहिने मेरोमा आएर बाँध्नुपर्ने जरुरी नै छैन। म कसैको पक्षबाट बोल्न आएको होइन। मैले देखेँ सकभर किन नाङ्गिनु ननाङ्गिनु, एकअर्कालाई ननङ्ग्याउनु भन्न खोज्या हो। तिमीहरू नाङ्ग कि तमासा गर, मलाई मतलब भएको कुरा होइन। मसँग मलाई लागेको कुरा कि तिमीहरू पनि ए एउटै कुरामा लागि पर्छौ नि त। मलाई फलानले आफै गएर कोट्याउने मान्छेलाई चलाउने, अनि फलानले चाहिँ मलाई यसो भनेर भने कि भनेर न्यु खोज्ने मान्छेहरू चाहिँ धेरै हुन्छन् कि होइन। अनि मलाई त्यो गर्नु छैन है, मेरो लाइफमा इन्टरफेयर गर्नुपर्ने जरुरी पनि छैन, तिमीहरूको लाइफमा गरेको पनि होइन। मैले फेरि एकजनालाई तोकेर भनेको भए छुट्टै कुरा हुन्थ्यो। मैले सबैलाई यता यता पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको लागि भनेको हो मैले चाहिँ होइन। अब त्यसमै इन्टरटेनमेन्ट छ भने त के लाग्छ र गर्नु होइन। धेरै उन्नति प्रगति गर्नु, भ्युज बढाउनु, लाइक बढाउनु होइन। अब यस्तै अब टाइम पास पनि त गर्नु पर्यो नि। एउटाले भनेको सुनेको थिएँ कि टाइम पास गर्नु पर्यो भनेर, अनि टाइम पास पनि त गर्नु पर्यो नि, गर्नु होइन। तर मैले त्यही भन्न खोजेको, म कसैकोबाट बोल्न आएको होइन, मलाई कसैलाई नराम्रो भन्ने मेरो अधिकार पनि छैन यहाँ आएर होइन। म सकिन्छ भने चाहिँ जाऊ, पर्सनल रूपमै सपोर्ट गरेर देखाऊ। यो टिकटकमा आएर भुकेर मैले फलानुलाई यो गरेको त्यो गरेको भन्दै भुकेर चाहिँ केही पनि हुनेवाला छैन। हिजो त्यो कसको रे एउटा इक्जाम्पल, हिजो त्यो मिना बानिया त्यो होइन, मिना बानिया त्यो बहिनीकोमा ए हामी छौँ दिदी, हामी छौँ दिदी भन्थे। अब आउँछ नि त क्लिप्स त, कसैलाई इन्ट्रेस्ट नगरे पनि। अनि खोइ अहिले बिचरा जेलमा गएको छ अरे, कुन कुन छन् कुनी, कुन कुनले सपोर्ट गरे, कुन कुनले के के गरे देखिरहेको छ। त्यो मुखले भुक्न त कति सजिलो हुन्छ कि, भुक्ने भनेको भुस्या कुकुर हो। राम्रो मान्छे कहिले पनि भुक्दैन, भुस्या कुकुरले चाहिँ भुक्छ तर टोक्दैन है। भुस्या कुकुरको काम भुक्ने हो। मेरोमा आएर नचाहिने मान्छेहरूको नाम तोकी तोकी भुक्नु पर्ने केही जरुरी छैन। तिमीहरूको केही लछार पछार लगाइदिएको छैन, जसको लगाइदिएको छ जसको भएको छ त्यो मान्छे आएर भुक्यो भने पनि ओ हो है बिचरा भन्न पनि सुहाउँथ्यो कि।
न बेतालले कसरी यसको के लुज पोइन्ट थाहा पाऊँ, यसलाई कसरी बेइज्जत गरौँ, कसरी बदनाम गरौँ, अनि म इज्जत पाउँछु भन्ने त इस खुद्कियो। इज्जत पाइन्छ त्यसरी? झन् बेइज्जत, झन् नाङ्गेको आफ्नो पाठ पूर्जा देखाएको हो त्यो। मेरो असली औकात के हो, म कुन क्यारेक्टरको मान्छे हुँ र मेरो मेन कुरा चाहिँ मेरो संस्कार के हो, त्यही हो देखाएको। त्यही भएर यहाँ मसँग चाहिँ प्लिज मलाई यो टपिक्समा, यो उसमा मलाई म्यासेज गरिराख्नु पर्ने तिमीहरूले जरुरतै छैन ल। माफ गर, त्यति पनि बोलेछु, माफ गर। अब मैले पहिला पहिला हालेको भिडियोमासम्म के फलानीकै विरुद्ध बोलेको भन्ने भएछ। अनि लु त्यो फलानी भन्नेलाई म चिन्दा नि चिन्दिनँ है, म कसैलाई चिन्दिनँ। म चिनेछु, मेरोमा केही प्रुफै आएछ भने पनि मेरो अधिकार पनि छैन। मैले कसैलाई नङ्ग्याएर प्रभु कोही छोरी मान्छेलाई केही गराएर मलाई केही मिल्नेवालामा छैन। टु बी कन्टिन्यू, के के गर्नु छ गर, मेरोमा आएर चाहिँ नभुक है।